हजुरहरू सम्पूर्णमा मेरो नमस्कार।
सम्पूर्णलाई दर्शन नमस्ते अनि खैरेटिन भन्न चाहन्छु। म थामी मगर तर्फदेखि।
1 घन्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो।
आज म एउटा भिडियो लिएर आएको छु। हाम्रो एकजना सेलिब्रेटी हुनुहुँदैछ, कलाकार, सिङ्गर भनौँ। उहाँ चाहिँ सिङ्गरबाट भाइरल हुन नसकेर भाइरल हुनु भएन होला।
र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु।
यदि अहिले चाहिँ जति पनि खाडीमा बस्नु भएको छ, गल्फ कन्ट्रीमा बस्नु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लक्षित गरी
आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर।
एउटा भिडियोमा
बच्चै बेलादेखि बुलिङको शिकार भएको कारणले गर्दा बुलिङबारे, बुलिङ विरुद्ध मैले जनचेतना फैलाउनुपर्छ र यसको विरुद्ध वकालत गर्नुपर्छ र यो मेरो दायित्व हो जस्तो लाग्थ्यो।
ए खाडीमा बस्ने यस्तो उस्तो पुरा मेन्टेल भएर मेरो लाइफमा आउने यस्तो यस्तो भनेर चाहिँ भनेको रहेछ इन्टरभ्यूमा।
यसबाट हुने मानसिक असरहरू, सुसाइडल थट्स, डिप्रेसन, एन्जाइटीबारे मैले प्रकाश पार्नुपर्छ जस्तो लाग्थ्यो मलाई।
सो त्यो भिडियो एकदम भाइरल भएको छ र त्यो भिडियोबाट पनि भाइरल नभएर अहिले आएर माफी माग्दैछ नि।
र त्यही उद्देश्यका साथ म यो पडकास्टमा गएँ। पडकास्टमा हामीले थुप्रो थुप्रो विषयमा कुरा गऱ्यौँ अनि यही कुरा गर्ने क्रममा मलाई एउटा प्रश्न आयो, टिकटक सामाजिक सञ्जालमा कतिको नेगेटिभ कमेन्ट्सहरू आउँछ, यस्तो चिजहरू मैले कति फेस गर्नुपर्छ भनेर।
माफी मागेर मबाट गल्ती भयो, यो भयो, त्यो भयो, ल मलाई माफ गरिदिनु। त्यो पहिला चाहिँ सोच विचार नगरिकन मुखमा जे आयो त्यही भन्ने। त्यतिखेर तिम्रो के तार फुस्की थियो दिमागको?
र मैले त्यो भन्ने क्रममा मलाई चाहिँ धेरै जसो यो ठाउँ यो ठाउँबाट आउने गर्छन् भनेर भने, किन भन्दा मैले प्रोफाइल खोलेर हेर्ने गर्थेँ, हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट्सहरू आउँथ्यो।
कसरी बोल्नुपर्छ, बोल्दाखेरि कसैलाई असर पर्छ कि पर्दैन भनेर सोच आएन? त्यतिखेर दिमाग थिएन तिम्रो? सन्जु सन्जु मुक्तान, अहिले आएर फेरि तिमी फेरि भाइरल हुनलाई फेरि माफी माग्ने होइन?
र मैले प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ धेरै जसो गल्फ कन्ट्रिजबाट हुन्थ्यो भनेर भन्नुपर्ने ठाउँमा मैले मेरो स्टेटमेन्टमा दुई चारवटा शब्दहरू गलत भन्न पुगेँ र त्यसको कारण हाम्रो अधिकांश विदेशमा बस्नुहुने, विशेष गरी गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चित्त दुख्न पुग्यो।
ओहो हो हो हो, कति जानेको है भाइरल हुन त, कति जानेको बाबा, नसकिने भयो, नसकिने भयो तिमीलाई। यो सन्जु हो कि भन्जु भन्ने। हेर्नुहोस् त यो भिडियो एकचोटि गाइस, यो भिडियो हेर्नुहोस् है।
त्यसको लागि म फेरि पनि माफी माग्न चाहन्छु।
एकचोटि हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु है त।
तर मेरो भनाइको तात्पर्य भने पक्कै पनि त्यो थिएन। त्यो सम्पूर्ण हाम्रा निर्दोष गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली चेलीबेटी दाजुभाइहरूप्रति लक्षित थिएन।
अनि हेर्नु त, छ्या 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 छ्या, कति लाज नपचेको हो, कति लाज नपचेको।
म जस्तै अरू छोरी मान्छेहरूलाई, हाम्रो युवाहरूलाई चरित्रमा गिद्ध आँखा लाउनेहरू, हेट कमेन्ट्स गर्नेहरू, नेगेटिभ कमेन्ट्स गर्नेहरूप्रति थियो मेरो त्यो स्टेटमेन्ट।
छ्या छ्या छ्या, अहिले आएर माफी माग्ने। हो,
तर मेरो आफ्नो अनुभव सेयर गरेको थिएँ मैले, त्यो मेरो केसमा चाहिँ यस्तो हुन्छ भनेर।
मबाट केही गल्ती भए माफी पाऊ।